साथीहरू, अहिले चाहिँ म टक्कसँगले सुँगुरलाई चारो झार्दैको, टक्कसँग म चाहिँ अनि चारो झार्दैछु। अब के गर्नु, गाउँघरको काम यस्तै छ, चारो पनि झार्नै पर्यो, अनि भैँसीलाई नि घाँस लगाइदिनै पर्यो होइन। अब के गर्नु, गाउँतिरको हरियालीहरू पुरासँगले छ। अनि टक्कसँग यस्तो फुलहरू पनि छ। अनि चाहिँ झार्दैछु म हरियाली के मौसम। अनि यस्तै छ जिन्दगानीमा गाउँघरको जिन्दगी, कहिले उकाली कहिले ओह्राली, जानै पर्यो, हिँड्नै पर्यो, काम गर्नै पर्यो। अनि काम गरेपछि माम हाम सबै कुरा हुन्छ। काम नगरिकन माम हाम हुँदैन। एक्लो भए पनि गर्नै पर्ने हुन्छ गाउँतिर। के गर्नु, घाँस पनि लगाएर म चाहिँ अनि घरतर्फ लाग्छु, सुँगुर चारो दिएर। अब घाँस पनि लगाइदिनु पर्ने हुन्छ। अब यसरी के गर्नु, बाटोहरू यस्तो छ होइन। अनि मैले मकै डोहोरेको पनि यत्रो ठुल्ठुलो भइसक्यो अहिले, देख्न सक्नुहुन्छ है त। अनि चट्टसँगले यिनीहरूले पनि चारो खाँदैछ, देख्न सक्नुहुन्छ। अब चाहिँ म चारो लगाएर अब माथि भैँसीलाई घाँस लगाउने हो। यी मकै यत्रो भइसक्यो है हाम्रो त अहिले। यही विकासी घाँस पनि यत्रो यत्रो भइसक्यो। जति छिटो काट्यो त्यति नै छिटो बढ्छ नि त यो विकासी घाँस त। अनि त्यही भएर म चाहिँ विकासी घाँस बिहान गएर एक भारी घाँस ल्याउने हो। अनि फेरि यतिखेरै घाँस काटेर फेरि विकासी घाँस काटेर मिलाएर लगाइदिने हो। यस्तै छ गाउँतिर। गाउँतिर यही घाँस पनि खाँदैछ। अब फेरि लगाइदिने हो। अनि रातिको काम सकिन्छ है त। मैले घाँस पनि लगाइदिइसकेँ र यी गाउँतिरको ब्याग चाहिँ यस्तो हुन्छ। अब ब्याग पनि म बोकेर घरतिर लागेको। अनि अब घरमा गएर खानेकुरा नि पकाइराखेको छु। अब पाकिसकेपछि हामी चाहिँ छिट्टै खाएर छिट्टै सुत्छौँ के। अनि यस्तै यस्तै छ मेरो गाउँले जीवन जिन्दगीहरू। अनि यसरी टक्कसँगले जाने हो। अनि गएर म के के गर्नुपर्ने सबै गरिसकेर पाकिसकेपछि खाएर सुत्ने हो। तपाईँहरूले म चाहिँ यस्तो बोक्छु कि गाउँलेको ब्याग चाहिँ यस्तो हुन्छ। हजुरहरूले चाहिँ बोक्नु भएको छ भएको छैन? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यदि बोक्नु भएको छ भने कमेन्टमा भन्नुहोला। अनि यस्तै छ मेरो उकाली ओह्राली, के गर्नु। घाम पनि हाम्रो घर फेरि डाँडामा छ नि त। अनि बिहान कति 5 बजे नै आउँछ हौ घाम त। आम्मामामा, 5 बजे नत्र 6 बजेसम्मदेखि त घाम आएर अहिले कति 6 बज्दासम्म हेर्न घामै लागिरहेछ, रातो घाम आइरहेको छ अहिले चाहिँ होइन। अब म घर पनि आइपुग्न लागेँ फाइनली। उकालोमा चढ्दैछु ब्याग बोकेर। अब म घर नै आइपुगेँ घर। Thank you, video अन्तिमसम्म हेरिदिनु होला।